आज शहीद दिवसको अवसर पारेर रिभाइभल स्पोर्ट्स रामपुरियाको तत्वावधानमा अनि गोजा मोमोको सहयोगमा यहाँको 6 माइलदेखि चौरस्तासम्म हाफ म्याराथन सम्पन्न भयो, जसमा 150 जति प्रतियोगीले भाग लिएका थिए।
दार्जिलिङ ट्रेडर्सको तर्फबाट पनि कोही प्रतिनिधि आइदिने हामी आग्रह गर्छौँ।
र रङ्गली रङ्गली क्षेत्रबाट उहाँले धेरै नाम आउनुभएको छ र उहाँ तेस्रो स्थानमा
क्लबको नाम रिभाइभल स्पोर्ट्स क्लब रामपुरिया बस्ती।
हजुर, यो कहिले इस्टाब्लिस गर्नुभएको?
हामीले 12 डिसेम्बर 2018मा हामीले इस्टाब्लिस गरेको।
यसको टोटल मेम्बर्स कति हुनुहुन्छ?
हामी टोटल मेम्बर 6 जना मात्रै छ।
अब यो क्लबको मेन मोटिभ चाहिँ के छ तपाईँहरूको?
हाम्रो मेन मोटिभ चाहिँ यही हो कि हामी अब यो क्लबद्वारा चाहिँ है अब आउने जेनेरेसनहरूलाई हामी कसरी हुन्छ अब यो के भन्छ स्टेट लेभल नेसनल लेभलमा लगेर चाहिँ अब उनीहरूलाई पर्फर्म गराउने त्यो हाम्रो मोटिभ रहेको छ।
हजुर, अनि आज विशेष गरी एउटा शहीद दिवसको उपलक्ष्यमा तपाईँहरूले एउटा म्याराथन दौड गर्नुभयो है, नाम पनि शहीद म्याराथन दिनुभयो, यो चाहिँ के कारण गर्नुभयो?
खास चाहिँ हामीले यो चाहिँ हामी आफै धावकहरू हामी दुईजना चाहिँ अनि हामी चाहिँ कुदेर नै शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली जनाउने भनेर चाहिँ हामीले त्यो भनेको थियो। तर यो चौरस्ताको पर्मिसन माग्दाखेरि चाहिँ यहाँनिर हाम्रो विक्रम दाजु हुनुहुन्छ है, विक्रम दाजुले चाहिँ ठुलो गर्नु, हामी पनि तिमीहरूलाई हेल्प गर्छ भनेर चाहिँ उहाँले स्पोन्सर गर्नुभयो। त्यो कारणले गर्दाखेरि यो म्याराथन चाहिँ ठुलो भएर चाहिँ गयो है। अनि यो चाहिँ खास मोटिभेसनै यही हो कि हामी चाहिँ शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली गर्नुको लागि नै यो म्याराथनलाई चाहिँ अर्गनाइज गरेको।
आज रनर्सहरू कहाँ कहाँबाट आउनुभएको?
यो रनर्सहरू चाहिँ हाम्रो कालिम्पोङ, बाहिरबाट चाहिँ हाम्रो भुटान, कलकत्ता, गान्तोक, मिरिक है, अनि हाम्रो दार्जिलिङबाट, दार्जिलिङ त प्रायः दार्जिलिङबाट नै थियो।
यसमा के मनी प्राइजेसहरू पनि राख्नुभएको छ?
हजुर, मनी प्राइज फर्स्टलाई हामीले 20,000, सेकेन्डलाई 10,000 अनि थर्डलाई चाहिँ 5,000 विथ ट्रफी, मेडल अनि सर्टिफिकेट राखेको छ।
सफल हुनुभएको छ र रु 5,000 रुपियाँ विकास भुजेल कालिम्पोङबाट उहाँलाई पनि ससम्मान जनाइँदछ। उहाँलाई रु 10,000। यसरी नै उहाँ प्रथम हुनुभएको छ। आजको यस दौडमा उहाँ प्रथम हुनुभएको छ र उहाँलाई अनि सम्मान जनाइन्छ। र यसरी शर्मा गान्तोक सिक्किमबाट आए आजको यो म्याराथनमा उहाँ भाग लिनुभएका थिए। उहाँ दोस्रो स्थान सफल हुनुभएको छ र उहाँलाई पनि हाम्रो नारीका दार्जिलिङ सब डिभिजन कमिटीका अध्यक्ष खरसाङबाट उहाँ प्रथम हुनुभयो, साथसाथै ट्रफी पनि प्रदान गरिन्छ र सबैले सम्मान जनाइदिने सँगै उहाँलाई सम्मान जनाउनु ट्रफी साथै 5,000 रुपियाँको यो चेक आग्रह गर्दछ। उहाँ सबिना राई।
आजको विशेष गरेर आजको म्याराथन चाहिँ हाफ म्याराथन हामीले शहीदको नाममा गरेको है, रन फर शहीद भनेर आज गरेको थियो। र यो म्याराथन चाहिँ हामीले रामपुरिया क्लब, स्थानीय रामपुरिया क्लब को रिभाइभल स्पोर्टिङ क्लबसँग चाहिँ हामीले संयुक्त रूपमा गोर्खा जनमुक्ति मोर्चाले गरेको थियो। र यो म्याराथन चाहिँ 6 माइल बजारदेखि सुरु भएर यहाँ हाम्रो स्थानीय चौरस्तासम्म चाहिँ आएर फिनिसिङ भएको थियो।
यो गर्नुको के हो माने चाहिँ के हो म्याराथन शहीद दिवसको दिन?
त्यो म्याराथन गर्नुको मेन उद्देश्य चाहिँ के थियो भने मान्छेहरूलाई एउटा अब स्पोर्ट्समा त अब जागरुक गराउनु थिए थियो है, र अब हामीले विशेष गरेर गोर्खाल्यान्डको निम्ति, यो माटोको निम्ति, अस्तित्व चिनारीको निम्ति जति पनि शहीद भएर आफ्नो अमूल्य प्राणको बलिदान दिएका त्यो वीर वीराङ्गनालाई एउटा श्रद्धाञ्जली दिनुको एउटा मतलब उनीहरूलाई समर्पित गर्नुको निम्ति, समर्पण गर्नुको निम्ति आज हामीले यो म्याराथन चाहिँ एउटा गइरहेको प्रोग्राम।
यसमा प्राइजेसहरू के छ? प्राइजेस?
यो प्राइजेस यसमा के छ भनेदेखिलाई हामीले फर्स्ट प्राइज 20,000, अब त्यसरी सेकेन्ड प्राइज 15,000, थर्ड प्राइज 10,000 गरेर साथै अरूलाई पनि अब मेडलहरू, गिफ्टहरू गरेर ट्रफीहरू दिएर चाहिँ हामीले यो स्पोर्ट्समा यो मतलब म्याराथनमा भाग लिने अब हामीले भाइ बहिनीहरूलाई चाहिँ अब हामीले एउटा जागरुकको लागि चाहिँ उनीहरूलाई हामी सहयोग गरिरहेको छौँ।